आदरणीय नेता दिलमान पाखरिन र यो विभागलाई हृदयबाट आभार प्रकट गर्छु। आज एकदमै महत्त्वपूर्ण कार्यक्रमको आयोजना भएको छ। यो हाम्रो लागि यो हलमा भइराख्ने सामान्य कार्यक्रम होइन। नेपाली काँग्रेसले सधैँभरि सम्झने कार्यक्रम आज तपाईहरुले आयोजना गर्नुभएको छ। हाम्रो निम्ति हामीले बोलीचालीमा यसलाई कार्यालय भने तापनि यो हाम्रो लागि आस्थाको घर हो। यसमा हाम्रो धेरै कुराहरू जोडिएको छ। आज यो घरमा त्यो परिवारको सदस्यहरू आउनुभएको छ जसको आगमनले मात्रै पनि हाम्रो यो घरको प्रतिष्ठा बढेको छ। हामी तपाईहरुको उपस्थितिलाई हृदयबाट नमन गर्न चाहन्छौँ। यहाँ आइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकार गरेर हामी अत्यन्तै कृतज्ञ भएका छौँ। आज 21 जना योद्धाको परिवारलाई हामीले सम्मान गर्यौँ। कसैको धर्मपत्नी, कसैको छोरी, कसैको बुहारी, कसैको छोरा, कसैको भतिज, कसैको नाति नातिनी, परिवारका थुप्रै नातागोताहरू आज यहाँ जम्मा हुनुभएको छ। तपाईहरु आफ्नो परिवारको योद्धा जसलाई तपाईले परिवारभित्र आफ्नो ढङ्गले सम्झनुहुन्थ्यो होला, तर यो पार्टीमा काम गरेर नआउँदै गर्दाखेरि तपाईहरुले यति कुरा पक्कै थाहा पाउनु भएको छ। तपाईहरुसँग हाम्रो भेटघाट नभए तापनि यो पार्टीको हजारौँ लाखौँ साथीहरूले तपाईको परिवारको पिता, बुवा, दाई, काका जे भन्नुहुन्छ हामी सधैँभरि उहाँहरूलाई सम्झिरहेका हुन्छौँ र उहाँहरूको ठुलो then योगदानले नै आज जे छौँ हामीहरू उहाँहरूको then योगदानले नै बनेका छौँ भन्ने कुरा हामीले बिर्सेका छैनौँ। गल्ती कमजोरीहरू भएका छन्। आजको यो कार्यक्रम एउटा सङ्कल्प पनि हो। हामीले तपाईहरुलाई आज सम्मान गरिरहँदै गर्दाखेरि त्यसमा लेखेका छौँ कि हिजोको हाम्रो योद्धाहरूले जे अठोट गर्नुभएको थियो, जे कुराहरू पुरा भएको छैन त्यसलाई पुरा गर्ने सङ्कल्प हामी गर्छौँ भन्ने एउटा सङ्कल्प पनि हो। तपाईहरुलाई साक्षी राखेर हामीले त्यो सङ्कल्प गर्न खोजेको हो। हामीले यसरी हेऱ्यौँ भने नेपालभित्रका विभिन्न जातिहरू, राई, गुरुङ, मगर, लिम्बू, थारू, नेवार, जे जे भन्छौँ हामीहरू, खास गरी आदिवासी जनजातिको सबै समुदायको नेपालको राजनीतिमा स्थापित भएको सबैभन्दा अग्लो राजनीतिक व्यक्तित्व को हो भनेर खोज्यो भने त्यो नेपाली काँग्रेसभित्रै पाइन्छ, जुनसुकै समुदायको हेऱ्यो भने पनि। तर त्यो सबै कहिलेको पाइन्छ भने सबै 2015 सालको सेरोफेरोको पाइन्छ, 2007 पछिको, 2020-22 सम्मको। यस्तो किन भयो होला? किनकि त्यो बेलामा नेपाली काँग्रेसको संस्थापक नेताहरूले बडो सुझबुझका साथमा नेपाल भनेको सबै जात जातिको, सबै भाषाभाषीको हो, त्यसमाथि पनि प्रजातान्त्रिक आन्दोलन त सबैको सहभागिता बिना पुरा हुनै सक्दैन। त्यसैले सबैको सहभागिता बिना हुने आन्दोलन त्यो राष्ट्रिय आन्दोलन हुनै सक्दैन। सहभागिता हुँदा मात्रै राष्ट्रिय आन्दोलन हुन्छ भनेर आन्दोलनको निर्माणै, पार्टीको निर्माणै त्यसरी गर्नुभएको रहेछ। त्यसैले अघि मन्त्रीमण्डलको चर्चा भयो, मन्त्रीमण्डल मात्रै होइन, पार्टीको कमिटी मात्र होइन, त्यो बेलाको हामीले कथाहरू पल्टाएर हेऱ्यौँ, इतिहास पल्टाएर हेऱ्यौँ भने हामी स्वत भएको देख्छौँ, स्वत भएको पाउँछौँ। तर एउटा ठाउँमा आएर हामीले गल्ती गऱ्यौँ। प्रातःस्मरणीय नेताहरूलाई सम्झेरै भन्छु, हामीले गल्ती गऱ्यौँ। कहिले गल्ती गऱ्यौँ? खास गरिकन 46 सालको परिवर्तनपछि हामीले गल्ती गऱ्यौँ। 48 सालमा हामीले सरकार बनायौँ, 15 सालपछि एकैचोटि 48 सालमा बनेको हाम्रो सरकार। त्यो बेलामा हाम्रो नीतिमा, नेतृत्वमा हामीले 15 सालको निरन्तरता दिएको भए माओवादीले जुन हिंसाको रडाको नेपालमा मचायो त्यो मचाउने अवस्था आउँदै आउँदैन थियो। माओवादीको साहित्य पल्टाएर हामीले पढ्यौँ भने के पाइन्छ भने खास गरिकन यो हाम्रो मगरातको त्यो भेगमा गएर सबै ठाउँमा घुमेर जाँदै गर्दाखेरि कहाँबाट सुरु गरेको पाइन्छ? दृष्टिकोण पुरै लेनिनवादी छ, दृष्टिकोण पुरै आदिवासी जनजाति विरोधी छ मान्यताका हिसाबले, तर रणनीतिक हिसाबले कसलाई परिचालन गर्ने भन्ने छ भने आदिवासी जनजातिलाई परिचालन गर्ने भन्ने छ। एकदम प्रष्टसँग छ। दृष्टिकोण लेनिनवादी छ, दृष्टिकोण आदिवासी जनजाति विरोधी छ मान्यताका हिसाबले, किनकि नेपालभित्र विविधता छ, सबै जात जातिलाई समेट्नुपर्छ भन्ने मान्दै मान्दैन, एउटा सुप्रिमो हुन्छ भन्ने मान्दछ र तर रणनीतिक हिसाबले आदिवासी जनजाति परिचालन गर्नुपर्छ भन्ने मान्छ, ठान्छ र त्यो परिचालन गर्नका निम्ति एउटा उर्वर भूमि त्यो बेलामा बन्यो। किन? हामीले 15 सालको आफ्नै कुरालाई निरन्तरता दिने कुरामा चुक्यौँ। हामीले यसलाई हेर्नै पर्छ, विवेचना गर्नै पर्छ। आज अब म छोटो गर्छु। हामी एकैपल्ट आज हामीसँग संविधान छ, हाम्रै नेतृत्वमा बनेको, आज हामीसँग व्यवस्था छ, प्रजातन्त्रका आधारभूत मूल्य र मान्यता जसका निम्ति तपाईँको परिवारको अग्रजहरू लड्नुभयो। तपाईँको परिवारको अग्रज लडेको कुनै जात जातिको लागि लडेको होइन, सिङ्गो देशको लागि लडेको, सिङ्गो सबै नेपालीलाई को स्वतन्त्रतालाई लडेको, नेपालीको समानताको लागि लडेको। तर त्यो स्वतन्त्रताभित्र सँगसँगै हामी सबैले अहिले के कुरा स्वीकार गरेको भने स्वतन्त्रता र समानताको अर्थ त्यतिखेर मात्रै हुन्छ जतिखेर त्यो स्वतन्त्रता र समानताको त्यसको भोग सबैले गर्न पाउँछन्। सबै जात जातिले गर्न पाए त त्यो स्वतन्त्रता हो, सबैले भोग गर्न पाएर त्यो समानता हो, होइन भने होइन। त्यही कुरालाई स्वीकार गरेर अहिले हामीले प्रजातन्त्रको आधारभूत मूल्य र मान्यता, विश्वव्यापी मूल्य र मान्यतालाई पनि स्वीकार गर्ने, तर सँगसँगै नेपालको विशिष्टता, यहाँको विविधता, यसलाई पनि सँगसँगै ग्रहण गरेर लिएर जाने भनेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाभित्र हामीहरू छौँ। यो भर्खर प्रारम्भ भएको छ, 7-8 वर्ष भयो। यसमा थुप्रै कमजोरीहरू छन्। हामीले काम गर्दै जाँदा थुप्रै गल्ती कमजोरीहरू भएका छन्। कतिपय कुराहरू हामीले सिकेका छौँ, कतिपय कुरालाई स्वीकार गरेका छौँ। अब गर्ने के हो? अब गर्ने पहिलो कुरा, अब हामीले हाम्रो अनुभवका आधारमा, आवश्यकताका आधारमा संविधानलाई संशोधन गर्ने, संशोधन गरेर अधिकार खुम्चाउने होइन, अधिकार थप विस्तार गर्ने, नागरिकले पाएको अधिकार विस्तार गर्ने, आदिवासी जनजातिले पाएको अधिकार थप विस्तार गर्ने, थप अधिकार सम्पन्न बनाउने, तर सँगसँगै हाम्रो शासकीय काममा जे जस्तो अवरोधहरू सृजना भएका छन् ती अवरोधहरूलाई पनि, त्यसलाई पनि सम्बोधन गर्ने गरिकन हाम्रो कतिपय व्यवस्थाहरूलाई मिलाएर लिएर जाने, जसको कारणले गर्दा नेपालमा कुनै पनि नयाँ पुस्ताले फेरि प्रजातन्त्रको लागि लड्न नपरोस्। प्रजातन्त्रलाई लड्न परेन भने नै तपाईँको परिवारको योद्धाहरू जसलाई आज हामीले सम्मान गर्यौँ, हाम्रो परिवारको योद्धा हो, उहाँहरूप्रतिको सबभन्दा ठुलो सम्मान भनेको त्यही हो। अब हामीहरूले खास गरिकन नौजवानहरूलाई म यति बेला टुङ्ग्याउँछु भने हामीले आज 21 जनाको योद्धाको यहाँ पुस्तक निकालेका छौँ। दिलमान दाइले भर्खर भन्नुभयो, केही समयपछि उहाँले दोस्रो भाग निकाल्नुहुन्छ। छुटेका हाम्रो योद्धाहरूको राख्नुहुन्छ, शहीदहरूको राख्नुहुन्छ, त्यहाँ सच्याउनु पर्ने कुरा के सच्याउनुहुन्छ। माथि हाम्रो लाइब्रेरी छ, हामी यसलाई हजारौँ कपी यसलाई लिएर जान चाहन्छौँ, देशभरिका साथीहरूलाई वितरण गर्न चाहन्छौँ, किनकि हामी नयाँ पुस्ताका साथीहरूलाई हाम्रो पार्टीको सम्पत्ति के हो भन्ने कुरा बताउन चाहन्छौँ। उनीहरूलाई दिवान सिंह राईको बारेमा बताउन चाहन्छौँ, हामी रामबाबु राईको बारेमा बताउन चाहन्छौँ, हामी सबै मुगादन राईको बारेमा बताउन चाहन्छौँ, हामी जमान सिंहको बारेमा, बखान सिंहको बारेमा, परशुरामका बारेमा, हामी सबैको बारेमा बताउन चाहन्छौँ। तर बताएर उनीहरूलाई सँगसँगै फेरि हामीले के गरेर आयौँ भनेर मात्र बताएर हुँदैन, किनकि उहाँहरू जतिखेर आफ्नो जीवन शहादत दिनुभयो वा कतिले आफ्नो कर्म गर्दा गर्दै हाम्रो बिचमा रहनु भएन, तर जो जसले नेपाली काँग्रेस हुनुभएको छ सबैजना नेपाली काँग्रेस हुँदै गर्दा, नौजवान हुँदै गर्दा नेपाली काँग्रेस झन्डा उठाएको, नौजवान हुँदै गर्दा आफ्नो जीवनमा आहुति दिन्छु भनेर तयार भएको। त्यो नौजवान हुँदै गर्दा आहुति दिन किन तयार भएको भने म नेपालको भविष्य यति उज्जवल बनाउँछु, त्यो उज्जवल भविष्य सबैले प्राप्त गर्छ भनेर तयार भएको। अब हामीले नौजवानहरूलाई बताउनुपर्छ, कुनै बेला तिमीहरू जस्तै नौजवान हुँदै गर्दा त्यो बेलाको नौजवानहरू हामीहरूसँग थिए, देश बनाउँछु भनेर आएका थिए। अब तिमीहरू हामीलाई चाहिएको छ, तिमीहरूको खाँचो छ, तिमीहरूले यो पार्टीमा आएर काम गर्नुपर्नेछ, तिमीहरूले बिँडो सम्हाल्नुपर्नेछ भनेर हामीले ती नौजवानलाई प्रेरित गर्नका निम्ति हिजोको कथाहरू सुनाउनु पर्ने, हिजोको पात्रको बारेमा बताउनु पर्नेछ। उनीहरूको बारेमा बताएर हामीले नौजवानहरूलाई यो पार्टीभित्र लिएर आएर उनीहरूको मार्फतबाट बाँकी रहेका कामहरू गराउनेतर्फ हामीहरू उद्धत हुन सक्यौँ भने बल्ल यो पार्टी भनेको बगेको खोला जस्तो हुन्छ। आउँछ, पुरानो आउँछ, मान्छे आउँछ, जान्छ, नयाँ आउँछ, यो चलिरहेको छ, यो क्रम निरन्तर रूपमा चलिरहेको छ। तर के जति नयाँ कुरा बदलिन्छ, हामीहरू नयाँ मान्छेहरू आएका छौँ। म त 46 सालमा त जम्मा कक्षा 9 मा पढ्दै थिएँ भनेपछि आज म नेपाली काँग्रेसको जिम्मेवारी छु भने हामी कति पुस्ताका मानिसहरू छौँ? 4 पुस्ताका मानिसहरू सभापतिसँग छेउमा बसेको छु। हाम्रो उमेरको फासला हेर्नुभयो भने हामीहरू कति पुस्ताका मान्छे यहाँभित्र छौँ, यहाँ माई तल छौँ। 3-4 पुस्ताको मान्छे त अहिले पार्टीको जिम्मेवारीमा क्रियाशील छौँ। यो चल्छ, नयाँ मानिसहरू आउँछन्, तर जति नयाँ मान्छे आयो भने पनि नेपाल सधैँ रहन्छ। नेपाल सधैँ रहँदै गर्दा नेपाली काँग्रेस सधैँ रहन्छ। नेपाली काँग्रेस सधैँ रहँदै गर्दा आज हामीले सम्मान गरेको 21 जना योद्धाको नाम सधैँभरि सधैँभरि अमर भएर रहिरहेको छ, हाम्रो मनमा रहन्छ, हाम्रो आस्थाको यो घरभित्र सजिएर रहन्छ। एकपटक फेरि नेपाली काँग्रेस पार्टीको तर्फबाट यहाँहरू आइदिनु भयो, हृदयबाट आभार प्रकट गर्दै विभागलाई यति धेरै महत्त्वपूर्ण कार्यक्रम गरिदिनु भएकोमा फेरि एकपटक हृदयबाट बधाई दिँदै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।